नमस्कार।
हजुर नमस्कार।
आज 28औं दिन रहेको छ होइन, हिजोको घटनाले कसरी हेर्नु भएको छ यहाँहरूले?
यो सबभन्दा ठुलो विडम्बना यो देशमा कर्मचारी, हामी पनि राज्यको अङ्ग हो, सरकारकै अङ्ग होइन, राज्यकै विरुद्ध आन्दोलन गर्नुपर्ने पहिलो कुरो त्यो विडम्बना हो। यो शिक्षक कर्मचारी 28औं दिन आन्दोलन गरिरहँदा मलाई लाग्छ नेपाल सरकार कानमा तेल हालेर सुत्नु भएको छ। यो किनकि सबै रातारात चाहिँ भूमि आदेश, के अरे भूमि आयोगका विधेयकहरू रातारात पास हुने, अध्यादेश लिएर पास हुने, जो देशको जग हो, जो देशको परिवर्तन आर्थिक समृद्धिको जग हो, त्यसलाई चाहिँ व्यवस्था गरेर राज्य कहाँ छ भन्ने नै प्रश्न हाम्रो हो। यो सङ्घीय शिक्षा ऐन उहाँहरूले वास्तवमा उहाँहरूले ल्याउनु पर्ने चिज हो। तैपनि हाम्रो खबरदारी 28औं दिन निरन्तर भइरहँदा हिजो जुन खालको के भिजिलान्तेहरू प्रयोग गरेर हामीले के दुई चारजना मान्छे समातेर पुलिसलाई पनि बुझाएका छौँ, शिक्षक गैर शिक्षकहरूलाई आन्दोलनमा परिचालन गरेर हाम्रो आन्दोलनलाई कमजोर बनाउने जुन खालको उहाँहरूको रणनीति देखियो, त्यो चाहिँ त्यसप्रति चाहिँ नेपाल शिक्षक महासङ्घ होइन घोर भर्त्सना गर्न चाहन्छ। किनकि यो कुनै पनि हामी संयमित छौँ, यहाँहरूलाई देखिहाल्नु भएको छ, सयौँभन्दा ल 500भन्दा बढी स्वयंसेवकहरू परिचालन भएको छ। हामीले ठाउँको ठाउँ समातिरहेको छौँ। कुनै पनि आन्दोलनमा भिजिलान्तेहरू समातिएको छैन, तर हामीले प्रत्येक दिन एउटा दुईवटा भिजिलान्तेहरू हामीले समातेका छौँ। गैर शिक्षकको ड्रेस लाएर होइन शिक्षक आन्दोलनलाई कमजोर बनाउने जुन खालको परिपन्थ
त्यो भिजिलान्टी परिचालित गर्ने व्यक्ति चाहिँ को रहेछ फेरि?
अब त्यो हामीले पुलिसलाई बुझाएका छौँ। उहाँ गैर शिक्षक हुनुहुन्छ, हामीलाई लाग्छ सरकारवादी दलका कार्यकर्ता हो कि भन्ने हाम्रो बुझाइ हो, यसमा होइन आशंका हो, ठ्याक्क प्रमाण त भेट्या होइनन्, नत्र अभिभावक आउनु भएको छैन, एक दुईजना अभिभावकलाई नै हामी समात्या हौँ।
आशंका
तर मलाई लाग्छ यो सत्ताधारी दलका होइन केही त्यसका कार्यकर्ताहरू कतै न कतै सरकारबाट परिचालित भएर यो आन्दोलनलाई कमजोर बनाउने, शिक्षक हो दुई चार डन्डा लगाइसकेपछि जान्छ। तर यति याद गर्नुहोस्, आज सयौँभन्दा बढी बसहरू, आज नाइटमा सयौँभन्दा बढी बसहरू हाम्रो सम्पर्कमा छ, आज आउँदै हुनुहुन्छ काठमाडौँ। यो आन्दोलन थप अझै आउँदै हुनुहुन्छ।
अझै शिक्षकहरू अझै आउँदै हुनुहुन्छ।
अझ हिजोको माहौलले देखेर उहाँ राज्यले जब उत्तेजित बनायो शिक्षकलाई, हामी धैर्यता त यहाँहरूलाई थाहा छ, लगभग 27-28 दिन 19 दिन नै आन्दोलनले देशको व्यवस्था परिवर्तन गर्यो।
गर्नु भएको छैन। तपाईँको संस्था नै, तपाईँ त एउटा बागमती प्रदेशको चाहिँ उपाध्यक्ष पनि भनेर भन्नुभएको छ, के गरिरहेको छ
यस्तो हो, हामीले टुलु टुलु हेरेर बस्नु हुँदैन, त्यो टुलु हेरेर बसेको अवस्था थिएन।
अहिलेसम्म? त्यही देखिरहेको छ,
सायद तपाईँले हिजोको त्यो अनलाइनको जुन भिडियो आइसक्यो त्यसमा पनि देख्नुहुन्छ। र हिजोको विशेष गरी म अलिकति संक्षिप्त तपाईँलाई जानकारी दिन चाहेँ तपाईँहरूको मिडिया मार्फत। विशेष गरी यो पुलको छेउबाट उहाँलाई चाहिँ एकदमै त्यो 20-40 जनाको एउटा हुल आएर लखेट्दै आएको देखिसकेपछि को रहेछ, किन यस्तो भइरहेछ भनेर बुझ्दाखेरि त्यहाँ घुसपेट भएको रहेछ। एउटा व्यक्ति घुसपेट भएको चाहिँ त्यहाँ ढुङ्गा हानेर भागेको भन्ने हामीले त्यो सूचना पाउने बित्तिकै म त्यहाँ तत्कालै त्यहाँ पुगेँ। त्यो पुगेको ठाउँमा जाँदाखेरि चाहिँ हाम्रै विद्यालय कर्मचारी परिषदका चाहिँ सिन्धुपाल्चोक जिल्लाका सदस्य मेरो मित्र हाम्रो पेमा तामाङजी हुनुहुँदो रहेछ, पेमा नुर्बु तामाङजी हुनुहुँदो रहेछ। त्यसपछि मैले त्यहाँनिरबाट उहाँलाई तत्कालै त्यहाँ जोगाएर चाहिँ ल के भएको, किन यस्तो कुटेको, हाम्रै साथी हो उहाँ विद्यालय कर्मचारी भन्दाखेरि पनि त्यहाँ शिक्षक साथीहरू सुन्न सक्ने अवस्थामा हुनुहुन्न थियो। अनि त्यसपछि मैले उहाँलाई राखेर तपाईँको एउटा कुनै आइडेन्टिटी कार्ड देखाइदिनुहोस् सर, मैले तपाईँलाई छेकिरहेको छु, बचाइरहेको छु, तर पनि यहाँनिर यो हुलले सुनिरहेको छैन, अब यो बचाउनुतिर लाग्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँ साथीहरू एकदमै आक्रामक तरिकाले चाहिँ प्रहार गर्दै उहाँलाई तान्दै लुच्दै पनि लाग्न सक्नुभयो होइन। त्यहाँनिर मैले पनि जोगाउनु खोजिरहेको छु, तपाईँको भिडियोमा पनि देख्न सक्नुहुन्छ। र हामीले बागमती प्रदेशले केही गरेन भन्ने कुराकानी भन्दा पनि विशेष गरी त्यो कुटाइ भइसक्यो, उहाँले खाइसकेपछि सम्बन्धित हामीले जुगल गाउँपालिकाका त्यहाँका अध्यक्षहरूलाई बोलाएर उहाँलाई प्रहरी समक्ष छ भनेर जानकारी दिएर हामीले विज्ञप्ति मार्फत पनि, प्रदेशको विज्ञप्ति मार्फत पनि, राष्ट्रिय समितिबाट पनि यसको घोर भर्सना गर्छौँ। र म यही तपाईँको मिडियाबाट अहिले पनि भनिदिन चाहन्छु, त्यो
केही कारवाही गर्न सक्नु भएको छैन।
कारवाहीको लागि विद्यालय कर्मचारी परिषद जति बेला पनि अगाडि बढेको हुन्छ।
सिन्धुपाल्चोक बागमती प्रदेशको चाहिँ एउटा चाहिँ जिल्लामा पर्छ, तपाईँकै चाहिँ प्रदेशवासी त्यसरी कुटाइ खाइरहँदाखेरि एउटा विज्ञप्ति निकाल्नु भएको छ क्या, सामान्य विज्ञप्ति निकाल्नु भएको छ, अहिलेसम्म कुनै तपाईँहरूले कदम चाल्नु भएको छैन कि?
हजुर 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 त्यही त, त्यो यस्तो हो। हिजोसम्म हामीले त्यहाँ जब हामीले हाम्रो साथी हो भनिसकिसके पछाडि उहाँको पहिला नम्बरमा हामीले उपचारको क्रममा चाहिँ हामीले अस्पताल पुर्याउनु परेको हाम्रो जिम्मेवारी थियो, त्यो अस्पतालमा पुर्याइयो। त्यस पछाडि हाम्रो विभिन्न तहले हामी बैठक बसिरहेको थियौँ, राष्ट्रिय समितिको पनि बैठक थियो, विद्यालय कर्मचारी परिषदको र प्रदेशगत रूपमा हामी बैठक बसेका थियौँ। र यसरी हाम्रो साथीहरू चाहिँ साङ्गठनिक हमलामा परिसकेपछि अब यसलाई कानुनी रूपमा हामी पनि लड्नुपर्छ। उहाँ एउटा व्यक्ति जो न्यून तलबमा चाहिँ काम गरिरहनु भएको छ, त्यसरी न्यून तलबमा काम गर्ने व्यक्तिमाथि यसरी हातपात हुँदा त्यही पनि शिक्षकको यो अराजकपूर्ण गतिविधिले त्यसरी हातपात हुँदाखेरि यो हामी चुप लागेर बस्नु हुँदैन भनेर मैले बागमती प्रदेशको र राष्ट्रिय समितिको पनि तत्कालै त्यो बैठक राखेर चाहिँ यसको विषयमा एउटा प्रेस विज्ञप्ति अहिले निकालौँ र यसलाई हामी कानुनी रूपमा पनि सँगै अगाडि बढाउनुपर्छ भनेर हामीले कानुन कानुन त सरकारवालाज्यूहरूलाई कानुन रूपमा चाहिँ अगाडि बढाउनलाई पनि त्यो विज्ञप्तिबाट अगाडि बढाएका छौँ।
भनिसकेपछि।
चोटपटक लगाउने उद्देश्य होइन हाम्रो, त यो त सरकारलाई दबाब हो होइन।
हिजो त त्यस्तै देखियो त फेरि।
यो शान्तिपूर्ण दबाब गर्दा गर्दै राज्यबाट अथवा सुरक्षाकर्मीबाट हामीमाथि अमानवीय व्यवहार हुन्छ
हिजो के भएको भने
त्यो त निषेधित क्षेत्र तोड्न
र त्यसको प्रतिकार
तर सुन्नु
खोजेपछि
गर्न हामी बाध्य
न,
त्यस्तो गरेको भन्ने छ नि।
हुन्छौँ।
तपाईँहरूले पनि त एक किसिमले चाहिँ त्यो निषेधित घेरा त तोड्ने प्रयास त गर्नुभयो, प्रहरीमाथि ढुङ्गामुढा त गर्नुभयो।
त्यो स्वभावैले एउटा शिक्षकको हजारौँ शिक्षकको यहाँ ठुलो भिड छ, ठुलो भिडमा हक्कदुक्की हुन
होइन, त्यो एकदम गलत। ढुङ्गा मुढा चाहिँ बाहिरको मान्छे आएर भएको पछि भएको प्रहरीले दमन गरिसकेपछि मात्र।
एकजना
स्वभावै हो।
होइन, त्यो ढुङ्गामुढा गर्ने वातावरण चाहिँ बाहिरको मान्छेले आएर गरिदियो भन्ने हो के?
एकदम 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 हजुर, एकदम भयो।
भिजिलान्तेहरू प्रयोग भए? किन भयो त्यस्तो? किन भयो त्यो?
त्यो थाहा छैन, त्यो सरकारलाई सोध्नु, किन सरकारले गरेको कुरा सरकारलाई सोध्नु होला। हिजो हेर्नुहोस् त, यो औँला काटेको छ, लाठीचार्ज भएको छ, कुटाइ खाएको
सरकारले गरेको। ए हिजो कुटाइ खानुभयो, डस्टर चौक समात्ने हातले कुटाइ
कति लौरो खानुभयो?
हो, कुटाइ खायौँ, कुटाइ खायौँ, अझै पनि छोड्दैन।
खानुपर्ने अवस्था आयो।
नयाँ शिक्षा ऐन 54 वर्ष भयो थोत्रो राजाले ल्याएको शिक्षा ऐन यो सरकारले अहिलेसम्म ल्याउन सकिरहेको।
व्यक्ति हाम्रो सहकर्मी होइन, त्यो प्रमाणित भयो।
हो होइन, प्रमाणित भइसकेको छ, तपाईँहरूको आन्दोलनकारी नै हो, शिक्षक विद्यालयको स्टाफै हो के
यस्तो हो, पहिला चाहिँ घुसपेट भएको भिजिलान्तेहरूले वातावरणलाई चाहिँ आक्रामक बनाइदिएको थियो। त्यसपछि अनि भागदौड गर्दाखेरि के गर्दाखेरि पर्न आएको मात्रै हो। तर सुरुमा चाहिँ दुवैतिरबाट यो आन्दोलन मच्याउने वा उग्र बनाउने चाहिँ अन्य पक्ष नै हो, हाम्रो साथीहरू होइन।
होइन? तपाईँ शिक्षकहरूको पनि कोही कोही शिक्षक त तपाईँ जस्तै सोझो सिधा त छैन होला नि। अब 27औँ दिन 26औँ दिन भयो होइन, आन्दोलन कति शान्तिपूर्ण आन्दोलनले भएन भनेर रिस पनि उठ्यो होला नि।
रिस त उठ्नु स्वाभाविक हो, तर हामी शिक्षक भएको नाताले सबैभन्दा अपनाउँछौँ र अपनाइमा रहेका छौँ। र केही त्यस्ता घुसपेट भएका व्यक्तिहरूले चाहिँ हिजोको त्यो मासलाई चाहिँ उग्र बनाइदिएको हो र हाम्रो शिक्षक साथीहरू अगाडि बढेर सुरुमै चाहिँ हातपात गरेको होइन।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ त अहिलेको नयाँ शिक्षा मन्त्री र सम्माननीय प्रधानमन्त्रीले चाहिँ तपाईँहरूको आफ्नो चाहना अब कति दिनसम्म आन्दोलन अगाडि बढ्छ, के भन्न चाहनुहुन्छ?
होइन, हामी आन्दोलनलाई अगाडि बढाउने पक्षमा छैनौँ। भरे आज चाहिँ क्याबिनेटबाट निर्णय गरियो भने भोलि हामी फर्केर जान्छौँ, भोलि गरियो भने पर्सि फर्केर जान्छौँ। त्यसैले आखिरी सम्झौतामा नआइकन हुँदै हुँदैन, आउनै पर्ने हुन्छ। त्यसो भएकाले विगतमा जे जस्तो गरिएको सम्झौताहरू छन् ती कुराहरूलाई चाहिँ फेरि पनि कार्यान्वयन गरिनु पर्यो र के कतिसम्म चाहिँ सकिन्न भन्ने आधार के के छन् ती कुराहरू चाहिँ हाम्रो महासङ्घको प्रतिनिधित्वसँग बसेर उहाँहरूले निष्कर्ष चाँडोभन्दा चाँडो दिनु पर्यो र हामीलाई पनि आफ्नो कार्यक्षेत्रमा फर्किने वातावरण ल्याइदिनु पर्यो।
मन्त्रालय बनाएर तिन तिनवटा मन्त्री राखेर दैनिक भत्तादेखि लिएर विभिन्न प्रकारको भत्ता नखानु, तपाईहरूलाई पनि सराप लाग्छ।
दिनदिनै जुन मेहनत गर्नुभएको छ त्यसलाई व्यवस्था गरेर आँखा फुट्ने गरी यो सरकारले जसरी लाठीचार्ज गरेको छ, यो नालायक सरकार हो, यो बहिरो सरकार हो, यो अन्ध सरकार हो। यो
शिक्षक र सरकारबीच वार्ता भइरहेको होइन र भने
शिक्षक र सरकारबीचको वार्ता नेपाल सरकारले एउटा ढोङ मात्रै पुरा गर्ने काम गरिराखेको छ। शिक्षकका जायज मागहरू क्रमशः पटक पटक 75, 78, 80 यो सरकार क्रमशः सम्झौता गर्ने, पुरा नगर्ने, क्रमशः सम्झौता गर्ने, आफ्नो सम्झौताबाट ब्याक हुने र कोही सरकारमा हुँदाखेरि विपक्षी हुँदाखेरि उचाल्ने, शिक्षकलाई नै उचाल्ने र भड्काउनेतिर लागेको छ। कुनै पनि पार्टीहरू, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, शिक्षकको मुद्दामा कोही पनि सिरियस भएको पाइँदैन।
तपाईँहरूले स्थानीय तहले बोलाएर आएको छ नि, न त राजीनामा दिनुहोस् भनिरहेको छ, तलब रोक्ने भनिरहेको छ।
स्थानीय तह यो सरकारका पिचलङ्गुहरू त्यहाँनिर छन्, यो सरकारका नालायकहरू त्यहाँ छन् र केन्द्रबाट तलसम्म यहाँनिर सम्प्रेषित भएको छ र हामीलाई धम्क्याउने काम भएको छ। यो धम्कीले नेपाली शिक्षक डराउनेवाला छैन। यो धम्कीले नेपाली शिक्षक कतै कोठामा नयाँ शिक्षा ऐन, नयाँ अग्रगामी शिक्षा ऐन नलिकन जानेवाला छैन।
तपाईँहरूले सडक अवरुद्ध गर्नुको कारण अब यातायात मजदुर पनि आन्दोलन गर्ने भन्दैछन्।
यो जिम्मेवारी सबै अभिभावक सरकार हो। यसकारण सबै पक्ष, चाहे त्यो मजदुर होस्, चाहे त्यो सडकमा काम गर्ने फलफुल बेच्ने व्यवसायी होस्, चाहे त्यो यातायात मजदुर होस्, चाहे जुनसुकै वर्गको होस्, त्यसका माग, त्यसका आवश्यकता, त्यसका सबै मुद्दाहरू सम्बोधन गर्ने जिम्मेवारी सरकारको। हामी हाम्रो अधिकारका लागि लड्न आएका छौँ। जबसम्म यो अधिकार पुरा हुँदैन हामी महिनौ के वर्षौँ दिनसम्म यो सडक अवरुद्ध पार्न तयार छौँ।
देशमा के भइरहेछ भन्नु, चिकित्सकहरू आन्दोलन, शिक्षकहरू आन्दोलन।
यो सरकारले राजीनामा दिनुको विकल्प छैन। यो सरकार अब असक्षम भइसक्यो। घटनाक्रमहरूले प्रश्न पारिसकेको छ कि सरकार कुर्सीमा नैतिक रूपले बस्न एक मिनट पनि जिम्मेवार छैन। यो सरकारले राजीनामा दिएर सक्षम व्यक्तिलाई बाटो खुला गर्दै हुन्छ। यी तिनैवटा बुढाहरू डेट एक्सपायर भइसके।
एक्सपायर भइसकेको औषधिले काम गर्दैन, त्यसकारण यिनीहरूलाई रद्दीको टोकरीमा फाल्नुको विकल्प छैन। यिनीहरूलाई जबसम्म मिल्काइँदैन यो आन्दोलन पटक पटक अगाडि भइराख्ने गर्छ।
यो तपाईँ शिक्षकहरूमाथि आरोप लाग्छ नि होइन? तपाईँ पनि कुनै पार्टीमा आबद्ध हुन्छ भने आरोप लाग्छ नि तपाईँहरूमाथि होइन? सङ्घ सङ्गठनमा हुनुहुन्छ भनेर।
नेपालको संविधानले प्रत्येक नागरिकलाई मताधिकारको अधिकार दिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो भावना अनुसारको सिद्धान्त अवलम्बन गर्ने अधिकार दिएको छ। त्यो मताधिकारको अधिकार दिएकाले हामी कुनै सिद्धान्त मन परेको ठाउँमा त्यो मताधिकार प्रयोग गर्छ। हामी कुनै पार्टीका झोलेहरू होइनौँ, हामी विशुद्ध शिक्षक हौँ, हामी विशुद्ध पेसाकर्मीहरू हौँ।
भन दुवैतिरबाट हामी यो चाहिँ ब्यारिकेडको भित्रमा प्रदर्शन गर्दै थियौँ। उतातिरबाट घुसपैठ भयो, घुसपैठको कारणले दुवैतिरबाट चाहिँ त्यस्तो बल प्रयोग भयो। त्यो कारणमा चाहिँ उतातिरबाट चाहिँ जब पानीको फोहोरा आयो त्यो बेला गोला यो मैले भन्नुभन्दा यो मैले भन्नु बदला लिनको लागि हामी कसैसँग आएको होइन, हामी त आफ्नो चाहिँ शिक्षा ऐनको लागि आएका छौँ।
आज त्यसको बदला लिनुहुन्छ तपाईँहरू? तपाईँहरू यहाँ हुनुहुन्छ स्कुलमा चाहिँ अभिभावकहरूले तपाईँहरूको सट्टामा पढाउन सुरु गरे, के भन्नुहुन्छ तपाईँ?
अब त्यो अभिभावकको काम अभिभावक गरिराख्नु भएको छ, हामी आफ्नो काम गर्दैछौँ।
अभिभावकले तपाईँहरूको सट्टामा पढाउन थाले कि अब स्कुलहरूमा?
होइन, हाम्रो सट्टामा उहाँ पढाइदिएको भए हामीलाई त्यहाँ विद्यालय किन खोल्नु पर्यो, हामी जस्ता शिक्षकलाई एपोइन्टमेन्ट किन गर्नु पर्यो? त्यो त उहाँहरूको काम होइन नि।
तपाईँहरूले तपाईँको गाउँपालिका, तपाईँ एउटा गाउँपालिकाबाट आउनुभयो होला अथवा नगरपालिकाबाट आउनुभयो होला, तपाईँहरूको गाउँपालिका नगरपालिकाले तपाईँहरूलाई हुप जारी गरिसक्यो, अब आएन भने हाजिर भएन भने राजीनामा दिनुहोस् भन्ने कुरा आयो, के भन्नुहुन्छ?
एकदम एकदम आएको छ हजुर। अब त्यो त त्यो बेलाको समस्या हो नि। पहिला हामी जेका लागि आएका छौँ त्योबाट पछि हट्दैनौँ, हामी रित्तो हात यहाँबाट फर्किँदैनौँ। त्यो तपाईँको समस्याको समाधान पनि त्यहीँनिर हुन्छ।
ऐन लिएर जानुहुन्छ?
जब ऐन जारी हुन्छ त्यो बेला तपाईँले भन्नुभएको समस्याको समाधान त्यहाँनिर छ।